जेलबाटै रवि लामिछानेको दाबी, ओलीले दिएको तथाकथित एनटिभीको जागिरबाट एक पैसा लिएन। जेलबाटै यतिबेला रवि लामिछानेले सनसनीपूर्ण खुलासा गरेका छन्। प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई चेतावनी पनि दिएका छन्। रविले खोले आफूलाई जेलभित्रै मार्न लागेको अर्को सनसनीपूर्ण खुलासा। जेलको कोठरीमा जीवनको समीक्षा गर्दैछु। रविसँगै पूर्वपक्षमा कारागार पुगेको रासोपा, यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। यति हुँदा पनि रवि लामिछानेको चर्चा अझै चुलिएको छ र नेपाली जनताले रवि लामिछानेकै पक्षमा मत र साथ दिइरहेका छन्। यदि तपाईँ पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरौटीमा छोड्दा संलग्नै नभएको आफू भने थुनामै रवि लामिछानेको दावी। सहकारी ठगी प्रकरणमा अनुसन्धानका क्रममा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले किस्तामा पाएको प्रधानमन्त्री पद त्याग्नु नै आफ्नो लागि दुर्भाग्य भएको बताएका छन्। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनिदिन गरेको आग्रह नमान्दा दण्डस्वरूप थुनामा बस्नु परेको उनले बताएका छन्। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरै हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व, मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। रविले भैरवा कारागारबाट अपिल गर्दै भनेका छन्, मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्डस्वरूप आज थुनामा बेहोरी रहेको मान्छे सत्ता लोलुप हो कि विद्रोही? उनले बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको सहकारी छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन आफ्ना विरुद्ध मात्रै कार्यान्वयन भएको आरोप लगाएका छन्। उक्त प्रतिवेदन छलपूर्वक र बलपूर्वक कार्यान्वयन भएको उनको दाबी छ। रवि लामिछानेले ठगेको प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेकाहरूले अहिलेसम्म के के दिए त प्रमाण, उनले कारागारबाटै प्रश्न गरेका छन्। अनुसन्धान र अभियोजनमा हक दैया, क्षेत्राधिकार र हदम्याद महत्त्वपूर्ण विषय भएको भन्दै उनले आफू विरुद्धको मुद्दामा यी तिनै विषयको पूर्णत बेवास्ता गरिएको गुनासो गरेका छन्। कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा आफूमाथि चलाइएको रविको दाबी रहेको छ। गैरकानुनी सिन्डिकेटले देश चलाएको समयमा व्यक्तिको मौलिक अधिकार हनन हुने भन्दै उनले भनेका छन्, राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ? सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरौटीमा छोड्दा संलग्नै नभएको आफू भने थुनामा रहेको उनले बताएका छन्। अदालतको मान हानिका डरले आफ्नो पक्ष खुलस्त राख्न नसकेको उनले प्रश्न पारेका छन्। आफूमाथि अत्याचार गर्ने लोकतन्त्र नभएर व्यक्ति भएको उनले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र छानबिन विशेष समितिका संयोजक सूर्य थापा भएका आरोप लगाएका छन्। उनले भनेका छन्, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। मध्यरातमा त्रिशुलीको बाटो परिवारलाई समेत खबर नगरी आफूलाई कहाँ पुर्याउन हिँडाएको थियो भन्दै उनी भन्छन्, त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायब गर्ने म यसै भन्न सक्दिन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जेलको कोठरीबाट जीवनको समीक्षा गरिरहेको बताएका छन्। शनिबार रासोपाको तेस्रो स्थापना दिवसमा सार्वजनिक गरेको 19 पान्ने अपिलमा लामिछानेले उक्त कुरा उल्लेख गरेका छन्। जेलको कोठरीबाट आज म आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईहरूलाई पनि सुनाउन चाहन्छु। लामिछानेले लेखेका छन्, तर नेताका रूपमा होइन, एउटा छोराको रूपमा, एउटा भाइ वा दाइका रूपमा, एउटा सामान्य नागरिकका रूपमा मैले कहिल्यै सोचेको थिइनँ। आफू पनि राजनीतिमा आउने कुरा कुनै दिन नसोचेको उनले लेखेका छन्। विद्यार्थी जीवनमै मिडियामा लागे, टेलिभिजन र एफएमतिरबाट छोटो मोटो सेलिब्रेटी भइसकेको थिएँ, तर अलि राम्रो जीवन बाँचिएला कि भनेर अमेरिका भाषिया, लामिछानेले अगाडि लेखेका छन्। अमेरिका बस्दा मन नरमाएको उनले दावी गरेका छन्। उनले अगाडि लेखेका छन्, फर्किन्छु भन्दा भन्दै 14 वर्षको धनवास भन्ने कि वनवास बिताइयो। त्यसपछि संसारकै लामो टेलिभिजन टक सो रेकर्ड राख्न मन लागेको उनले लेखेका छन्। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न नसकिने थिएन, तर मनले भन्यो त यसका लागि पनि देश फर्किनस् भने पछि के फर्केलास्, अनि नेपाल आएर गिनिज बुकमा नाम दर्ता पनि गरे, लामिछानेले अपिलमा लेखेका छन्। त्यसपछि लामिछानेले संचारकर्ममा फर्किन चाहेको कुरा उल्लेख गरेका छन्, तर त्यो एकदमै सृजनात्मक र परिणाममुखी होस् भन्ने थियो। मलाई त्यतिखेरसम्म प्रधानमन्त्रीहरूमाथि भ्रम थियो, उनले अपिलमा राखेका छन्। मैले सरकार र जनताबीच संवादको ठूलो खाडल देखेँ। त्यसपछि उनले केपी शर्मा ओली चाँडै प्रधानमन्त्री बन्दैछन् भन्ने थाहा पाएको र सिधै ओलीलाई फोन गरेको प्रसङ्ग उल्लेख गरेका छन्। न्युयोर्कमा भेट भएको र छोटो अन्तर्वार्ता पनि गरेको संक्षिप्त चिनजान पनि स्मरण गराएर सोधे, मेरो कुनै फाइदा नहुने तर प्रधानमन्त्रीका रूपमा तपाईँले गर्नै पर्ने केही कामको कुरा गर्छु, आधा घन्टा समय दिन सक्नुहुन्छ? त्यसपछि आफूले म केवल तपाईँसँग कुरा गर्छु र मलाई अनडिभाइडेड अटेन्सन चाहिन्छ, मेरो व्यक्तिगत लाभको एउटा पनि कुरा गर्दिन भनेर भनेको पनि लामिछानेले लेखेका छन्। उनकै फाइदाको कुरा थियो, ओली कन्भेन्सन भए। लामिछानेले लेखेका छन्, ओली प्रधानमन्त्री भएको केही समयमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सुरु भएको लामिछानेले भनेका छन्। अहिले ओलीले रवि लामिछानेलाई जागिर दिए भनेको सुने, तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, एमालेबाट वा नेपाल टेलिभिजनबाट एक पैसा पनि लिएको होइन, लामिछानेले दावी गर्दै लेखेका छन्। त्यो कार्यक्रमबाट आफूले एउटा कुरा ज्ञान बाहेक केही नलिएको उनले अगाडि दावी गरेका छन्। यही विषयमा गत वर्ष प्रधानमन्त्री ओलीले रासोपा सभापति लामिछाने बेरोजगार भएर हिँडिरहेका बेला जागिर लगाइदिएको भनेका थिए। त्यसैको जवाफमा लामिछानेको अहिलेको अभिव्यक्ति आएको हो। रवि बाबु जबलेस भएर हिँडिरहेका बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारोमा परेँ, ओलीले भनेका थिए। मैले के जानेको छु भन्दा मेरो बोल्ने कला छ, मैले पनि कला भन्ठाने, म पत्रकारिता गर्न सक्छु भने। त्यसपछि एनटिभीमा रविकै लागि कार्यक्रम तयार भएको प्रधानमन्त्री ओलीले बताएका थिए। त्यसो भए म बाबुकै लागि एनटिभीमा एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई दिनु पर्दैन। विज्ञापन बजाएर जीविका चलाउनुहोस् भनेपछि महिनामा 2-4 लाख 8-10 लाख उठाएर जीविका चलाए, प्रधानमन्त्री ओलीले भनेका थिए। नेपाली टेलिभिजन र रेडियोमा प्रभाव बढाउँदै जाँदा एकाएक अमेरिका पुगेका रवि लामिछाने अमेरिकी नागरिकको रूपमा नेपाल फर्कँदा कानुनमाथि जसरी खेलेर टेलिभिजन यात्रा सुरु गरे, उनको राजनीतिक यात्राको प्रारम्भ त्योभन्दा फरक भएन, जसको परिणाम पार्टी गठन भएको 3 वर्षमै लोकतन्त्रमा पनि राणाकालीन झैँ सकस बेहोरो पार्टीले, तर यसमा शासक र कानुनको व्यवहार कम, उनको त्यही छलछाम र पेलाहा व्यवहार बढी कारक बन्यो। 3 वर्षमा अकल्पनीय राजनीतिक सफलतादेखि हिरासत हुँदै पूर्वपक्षको लागि कारागारसम्म पुगिसकेका उनी, जसको परिणाम पार्टी स्थापना दिवसको तेस्रो वर्षगाँठ मनाउँदै गर्दा रासोपाको अबको बाटो के भन्ने बारे प्रष्ट मार्गचित्र देखिँदैन। पुराना दलको विकल्पसँगै सुसंस्कृत राजनीतिको दाबीसहित उदाएको दलको पार्टी सभापति नागरिकता अनि दोहोरो राहदानीमा तानिएर सहकारी ठगीसम्म पुग्दा राजनीति कम व्यक्तिगत प्रतिरक्षामै अल्झिरहेको छ दल।
पार्टी पंक्तिले उठाउने मुद्दा राष्ट्रिय कम व्यक्तिगत नै बढी हुँदा विषय छरिएका छन्। मुद्दा ओझेलमा पर्यो, परिरहेकै छ। यसमा पुराना दललाई दोष दिन छाडेको छैन रासोपा पार्टी पंक्तिले। तर यो 3 वर्षको अवधिमा वैकल्पिक भनिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यो अवस्थामा पुग्नुमा पुराना दलभन्दा पार्टी नेतृत्वकै पृष्ठभूमि बढी जिम्मेवार छ भन्ने जानेर पनि सार्वजनिक रूपमा स्वीकार गर्न सकेको छैन पार्टी पंक्तिले, जसको नतिजा दिन प्रतिदिन पार्टी कमजोर बन्दै गइरहेको छ। अमेरिकी नागरिकको हैसियतमा श्रम स्वीकृति नलिई पारिश्रमिक लिएर नेपाल टेलिभिजनमा काम गरेर भिसाको दुरुपयोग होस् या निष्क्रिय नागरिकताको बलमा नेपाली नागरिकले मात्र प्रयोग गर्न सक्ने कानुनी अधिकारसम्मको प्रयोग वा अमेरिकी नागरिक हुँदाहुँदै नेपाली राहदानीको प्रयोग, लोकतान्त्रिक देशमै यी सबै कानुन त दण्डनीय गतिविधि हुन्। उनले यी सबै गरे, तर जब जब कानुनी प्रश्न उठ्यो, जायज व्यक्तिगत कानुनी प्रश्नलाई देश बनाउन आएकाहरूलाई देखि नसहने भन्दै षड्यन्त्रको कथा बुन्न छाडेनन् रवि र उनको दलले। हिजो टेलिभिजनको कार्यक्रम सञ्चालक हुँदादेखि उठेका कानुनी प्रश्नको समाधान कानुनी रूपमा नगरी छलछाम नीति लिए। सच्चिने भन्दा पेलपालमै केन्द्रित भए। कार्यक्रम सञ्चालकबाट टेलिभिजनको मालिक बन्नतिर लाग्दा पनि त्यस्तै गरे। टेलिभिजनको मालिक बन्ने रहर बिचैमा त्यागेर राजनीतिमा लाग्दा पनि त्यसै गरे। पहिलो पटक निर्वाचनमा सहभागी हुँदा नै पाएको सफलता चमत्कारिक थियो। लगत्तै प्रधानमन्त्री तथा गृहमन्त्री पद पनि उस्तै चमत्कारै त हो। तर यो उपलब्धि हिजोको दिनमा गरेका गैरी कानुनी गतिविधि छोप्न पर्याप्त थिएन, भएन। रासोपा जनले स्वीकार्न नसके पनि आजको नतिजा हिजोको त्यही चलिहाल्छ नि, मलाई कसले छुन सक्छ भन्ने दम्बको परिणाम हो। कानुन मान्ने भन्दा छल्न रमाउने प्रविधि कारक हो। सहकारी ठगीमा जुन अल्पकालीन परिणाम आएको छ त्यो प्रश्न बाहिर छैन। प्रपक्षको आदेश प्रश्नकै घेरामा छ। ऋण दिने र लिने बाहेकलाई पनि जिम्मेवार बनाइएको विषय कानुनी परीक्षणमै छ। त्यसको निर्कुल अदालतबाट हुने नै छ, कुर्नुको विकल्प छैन। पार्टीको नेतृत्व भनेको कार्य समिति हो, त्यसमा व्यक्ति अपवाद हुनुपर्ने हो। तर रासोपा सभापति हिरासतमा पुग्दा पार्टी पनि हिरासतमै पुगेको अवस्था छ। सभापति पूर्वपक्षमा जाँदा पार्टी नै पूर्वपक्षमा गए समान देखिन्छ। यो चाहिँ उदेक लाग्दो व्यवहार हो पार्टी पंक्तिको। रवि रासोपाको ब्रान्ड हुन्, त्यसमा कुनै शङ्का रहेन। मतदाताले रासोपाको नीतिभन्दा बढी रविलाई हेरेर मत दिएका हुन्, यसमा थप बहसको अर्थ छैन। यस्तो अवस्थामा पार्टीको पहिलो महाधिवेशन पनि गर्न नपाई सभापति कहिले हिरासत त कहिले कारागार पुग्दा पार्टीमा अलमल हुनु स्वाभाविक हो। रासोपा पनि अल्मलियो, तर कति र कहिलेसम्म अल्मलिने? पार्टीको भविष्यलाई व्यक्ति विशेषको उपस्थिति र अनुपस्थितिले प्रभाव पार्छ नै, तर व्यक्तिसँगै उदाउने र अस्ताउने त हुन्न। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई हुँदै गिरिजा प्रसाद कोइराला अस्ताए पनि नेपाली काङ्ग्रेस चलायमान नै छ। मदन भण्डारी, मनमोहन अधिकारी अस्ताउँदैमा एमाले त अस्ताएन हो। यी दुवै दलमा उत्तर चढाव आए तर पार्टी नै कोमामा त गएन, नयाँ नेतृत्व जन्मिने सङ्कटमै हो। यी दुवै पार्टीको सङ्कटले नेतृत्व जन्मायो, तर रासोपामा यो देखिएन। विधान त नेतृत्व सामूहिक देखिन्छ दलको, तर व्यवहार एकल। रवि बिनाको रासोपा मतदाताले स्वीकार गर्छन् या गर्दैनन् त्यसको परीक्षण 2084मा हुने नै छ। तर रवि बाहेकका पार्टी नेतृत्वले अहिले नै रासोपाको भविष्य रविको भविष्यसँग लगेर जोडिदिएका छन्। उनीहरूको व्यवहारले देखाइरहेको छ। बरु मतदाताले रविहीन रासोपा स्वीकार्न सक्लान्, पार्टी पंक्ति र नेतृत्वले स्वीकार्न सक्दैन। हामी पनि नेतृत्व गर्न सक्छौँ। संस्थापक सभापति पूर्वपक्षको लागि थुनामा पर्दैमा पार्टी थुनामा परे समान हुन दिँदैनौँ भन्ने आत्मविश्वास देखिन्न। नेतृत्वको विकास वैकल्पिक राजनीतिको मूल मर्म हो। नेपालकै उदाहरण हेर्ने हो भने पनि उज्जवल थापाले त्यही गरे। उनी नेतृत्वकर्ता थिए विवेकशील दलको।
तर नेतृत्व परीक्षणमा कहिले रन्जु दर्शनालाई अगाडि बढाएर त कहिले मिलनलाई। साझा पार्टीमा मिल्दा सैद्धान्तिक मतभेद हुँदा अल्झिएनन्, शक्ति कमजोर होला भनेर डराएनन्, समयमै अलग भए। उनको निष्कर्ष सही थियो भन्ने रविन्द्र मिश्रको वैकल्पिक धारको पलायनले पुष्टि गर्यो। आकाशमा उज्जवलको भौतिक शरीर विलय भयो, तर उनले जन्माएको नेतृत्व अझै राजनीतिमा सक्रिय छ। हो, कमजोर पक्कै भयो, तर हराएका छैनन्, सङ्घर्षमै छन् विवेकशील साझाको नाममा। तर रासोपाका नेताहरूमा यति पनि आत्मबल देखिएको छैन। रवि नेतृत्वको क्षमताको आधारमा कारागार बाहिरको मोर्चा सम्हाल्ने नेता छान्ने पक्षमा छैनन्। मतदाताले पत्याएका होइन, हिजोको दिनमा आफूले पत्याएको व्यक्तिलाई जबरजस्ती नेता बनाउन लागेका छन्। जिम्मा पाएका उनी कति कमजोर छन् भन्ने कुरा यसबीचको घटनाक्रमले पुष्टि गरिसक्यो, तर चिन्ता देखिन्न। कार्य समितिमा रहेका मध्ये स्वर्णिम वाग्लेको नेतृत्व परीक्षण हुन सक्थ्यो, तर रविको छनौटमा वैदेशिक रोजगारीमा विवादित डीपी अर्यालले परे। संसदमा केही परो कि मनिष झासँग परामर्श गर्न संसदीय दलका नेता सचेतकले खुसर फुसर गरेको दृश्य टन्नै देखिन्छन्, तर उनले नै संसदको नेतृत्व गर्न पाएका छैनन्। यी दुवैको अयोग्यता पूर्वी काङ्ग्रेसी हुनु बाहेक अन्य केही छ र? अनि अर्कोतर्फ प्रदेश र केन्द्रको अनुभव भएका विराज भक्त श्रेष्ठ कानुनको कमान्ड सम्हाल्ने सोभिता गौतम वा शिक्षाको कमान्ड सम्हाल्ने सुमना श्रेष्ठ नेतृत्वको लागि किन योग्य भएनन्? संसदमा नयाँ अनुहार पुगेका छन्, तर पार्टीले जब जब महत्त्वपूर्ण जिम्मेवारी तोक्यो प्रत्यक्ष निर्वाचित भन्दा समानुपातिक अगाडि देखाए। छोटो समयमै पार्टीभित्र रविले रुचाउने र नरुचाउने समूह भनेर कित्ता काट भयो। यो लुकेको विषय होइन। पार्टी रवि मात्र होइन, उनको केन्द्रीय समितिको छनौट पनि उस्तै विवादित देखियो। संसदीय अभ्यासको प्रारम्भिक चरणमै मन्त्रीका लागि पैसा उठाएको विषयमा संसदमाथि कारवाही गर्नु पर्यो। छोटै समयका लागि भए पनि दुई पटक सरकारमा गएको दलले यो गर्यौं भन्ने सूची केही रहेन। यसले दलमा समूहगत भन्दा व्यक्तिगत स्वार्थ हाबी गरायो। पार्टीले भन्ने बेलामा मिसन 84 भन्ने पनि दलकै नेताहरूमा 2084मा 2079को उपलब्धि रक्षा गर्न सकिन्छ भन्ने आत्मविश्वास देखिन्न। त्यसैले उनीहरूको पर्फर्मेन्स दलको साख बढाउन भन्दा व्यक्तिगत प्रचारमा बढी केन्द्रित देखिन्छ। दलका सांसदहरू कोही काङ्ग्रेसतिर, कोही एमालेतिर, कोही माओवादीतिर त कोही बालेन शाहको चोटा कोठामा चियाउन थाल्नुले पनि पार्टीभित्र कुन तहको राजनीतिक असुरक्षा बढेको छ भन्ने संकेत हो। यसको विकल्प पूर्वपक्षको लागि कारागार पुगेका रविलाई कारागार बाहिर ल्याउने अभियानसँगै उनीसँगै कारागार पुगेको पार्टीको साख र जनविश्वास फर्काउन राजनीतिक मुद्दामा केन्द्रित हुनुको विकल्प छैन। रवि लामिछाने दलको एक नेता हुन्, रासोपाको सर्वस्व होइनन्। 2084मा काकताली लागेको होइन, मतदाताले पार्टीको एजेन्डा मन पराएका हुन् भन्ने स्थापित गर्न अब रविसँगै पूर्वपक्षको लागि कारागार पुगेको पार्टी नेतृत्व बाहिर नल्याई सुख छैन, नत्र इतिहासमा रासोपा एक राजनीतिक अभियान होइन, हावाहुरीको राजनीतिमा सीमित हुनेछ।